दर्शकवृन्द, अहिले हामी ग्रिन टीमा छौँ। यो सधैँको हाम्रो भेट हुने ठाउँमा यो धनकुटे रोडको ग्रिन टीमा छौँ र यहाँ आज झोला उत्पादन भएको रहेछ। यो हाम्रो मेयर साम्पाङको फोटोसहितको, ढुङ्गा बोक्दै गरेको फोटोसहितको धराने झोला भनेर चाहिँ एउटा झोला उत्पादन भएको रहेछ र यहाँ आइपुगेको रहेछ झोला र हाम्रो प्रसाद भाइले यहाँ झोला वितरण गर्दै हुनुहुन्छ।
यो झोला चाहिँ फेरि हाम्रो यो नमस्ते धराने झोला चाहिँ फेरि यसको बिक्रीबाट चाहिँ 10% चाहिँ कोकाहा खानेपानी आयोजनालाई चाहिँ यो उत्पादकहरूले चाहिँ हामीलाई सहयोग गर्नुहुँदैछ।
10% बिक्रीको 10%।
10% बिक्री।
हजुर।
यहाँ लेखिएको छ श्रम गरौँ अघि बढौँ भनेर चाहिँ हर्क साम्पाङज्यूले चाहिँ ढुङ्गा बोक्दै गरेको अरे भाइ।
हजुर हजुर हजुर। स्वदेशी उत्पादनको प्रयोग गरौँ, गाउँ सहर सफा राखौँ भन्ने अभियानको साथमा यो हाम्रो नमस्ते धराने झोलाले चाहिँ यो ब्याग निकाल्नु भएको छ हाम्रो हर्क साम्पाङज्यूको उसकोमा।
यो कहिलेबाट यो उत्पादन कहिलेबाट सुरु भएछ प्रसाद भाइ?
यो आज भएको एक हप्ता भयो होला।
एक हप्ता भयो।
हजुर। अनि यो चाहिँ हामीलाई यो यहाँबाट जो नाफा आएको झोलाबाट आएको चाहिँ 10% चाहिँ फेरि कोकाहा आयोजनालाई चाहिँ हस्तान्तरण गर्नुहुँदैछ उहाँहरूले।
ए खासमा यो जुन यो झोला फ्याक्ट्री छ, यो झोला फ्याक्ट्री खोल्ने चाहिँ हाम्रो को साथीहरू हुनुहुन्छ?
हजुर। यो माथि हाम्रो धरान 12को यो अनम बजारको प्रोपाइटर हुनुहुन्छ। उहाँको अहिले बासको नाम चाहिँ दिनुभएको छैन होइन, हिजो आएर छोडेर जानुभएको छ।
हजुर।
यो झोला चाहिँ उहाँहरूलाई यस्तो गरेर वितरण गरिदिनु भनेर चाहिँ जानुभएको छ।
ए
अनि नेक्स्ट स्याटरडे उहाँ आउनुहुँदैछ फेरि यो लिएर सहयोग लिएर आउँदैछ।
यो हाम्रो झोला गोटाको कसरी पर्दैछ?
यो गोटाको अहिले उहाँले दिनुभएको छैन। यो हामी चाहिँ यो जति अभियानमा साथीहरूलाई चाहिँ उहाँले छोडेर जानुभएको छ र उहाँले चाहिँ हामीले आएको ऊबाट चाहिँ 10% चाहिँ तपाईँहरूलाई सहयोग गर्ने भनेर चाहिँ उहाँले चाहिँ वाचन गरिसक्नु भएको छ र उहाँले घोषणा गरिसक्नु भएको छ उहाँले।
यो खालको झोला त बजारमा थुप्रो छ, नछापेको झोला, तर त्यो झोला त यसो 2-4 केजी लाउँदाखेरि च्वाट्टै छुटिन्छ।
हजुर हजुर।
यो के सिलाएको पनि छ हो त्यहाँ?
होइन, यो चाहिँ यो एकदम सिलाएको र बलियो छ। यहाँ चाहिँ तपाईँको 10 केजीभन्दा ज्यादा वेट लिने भनेर भन्नुभएको छ हाम्रो प्रोपाइटर सरले। यो अनि यो सबसे पहिला यो हाम्रो मेयर साहबको फोटो साइडको झोला चाहिँ हाम्रो यो नमस्ते धरान झोलाले चाहिँ उत्पादन गर्छ।
सिलाएको रहेछ नि, सिलाएको रहेछ।
सिलाएको छ, पुरै मेसिनमा सिलाएको छ।
भनेपछि यसले लगभग 20 यो पनि रहेछ।
श्रम गरौँ अघि बढौँ भन्ने पनि रहेछ है।
हजुर
यो यसले यो झोलाले त निकै थाम्छ जस्तो छ है।
हजुर, एकदमै ड्युरेबल छ।
20 केजी जति थाम्छ क्यार।
हजुर, उहाँले 10 केजी माथि थाम्नुहुन्छ, तर यो पऱ्यो भने 20 केजीसम्म थाम्ने क्षमता छ।
यो खालको झोला कुन कुन साइजमा आएको छ भाइ?
यो सबै एउटै साइजमा छ सर।
एउटै साइजमा मात्रै छ।
हजुर हजुर, यो एउटै साइजमा छ अहिलेसम्म चाहिँ।
हस् त, धन्यवाद।
ए ल, धन्यवाद।
होइन, यहाँ हाम्रो सरलाई पनि
यहाँ हाम्रो सुरेन्द्र सर पनि हुनुहुन्छ।
ल, सुरेन्द्र सरलाई पनि एउटा ब्याग हामीले दिने कुरा
हाम्रो सुरेन्द्र सर।
अहिले चाहिँ लिइसकेँ है हजुर।
हाम्रो नगरपिताको यो चाहिँ श्रम गरिराखेको, ढुङ्गा बोकिराखेको बडो चाहिँ नै श्रम संस्कृतिको चाहिँ उहाँले सुरुवात गर्नुभएको छ।
हजुर सर, हजुर सर,
नगरपिता अथवा मेयर साहबलाई धेरै धेरै धन्यवाद। ल, तपाईँलाई पनि धन्यवाद है।
ल हुन्छ, ल thank you.
नमस्ते।
ल
है।
ल,
ल, यो तपाईँले श्रम गरौँ अघि बढौँ भन्ने यो नमस्ते धरान झोला तपाईँले चाहिँ दिनुभएको छ है अभियान त सबै चेलीबेटीलाई पनि है। ल आउनुहोस् त हजुर पनि।
Video photo, video photo.
Video photo दिँदै
हजुरलाई पनि एउटा नमस्ते धराने झोला तपाईँले गिफ्टको स्वरूपमा दिनुहुन्छ। सुत्र गुरु आउनु।
तेरिका धरानी उत्पादनको झोला
यो श्रम गरौँ अघि बढौँ भन्ने झोला हजुर हाम्रो
पहिलोचोटि है।
यो पहिलोचोटि एकदम राम्रो लाग्यो नि मलाई,
गुरुलाई पनि है, हाम्रो नगरपालिकाको गुरुबा हुनुहुन्छ।
ल, हाम्रो गुरुजी हाम्रो यहाँ लुङ्गा हुनुहुन्छ।
हजुर
हाम्रो लुङ्गाले एकदम खुसी भएर झोला लिँदै हुनुहुन्छ।
ल ल हजुर
एकदम यो खुसी लाग्यो मलाई यो झोला एकदम। ल
दह्रो खालको पनि छ यो झोला नि।
भाइ आउनु, भाइ रकी भाइ आउनु।
दह्रो छ दह्रो। ल,
उहाँलाई पनि
ल,
thank you very much,
यो झोला हाम्रो गुरुबाको छोरा हुनुहुन्छ उहाँ चाहिँ एकदमै।
हाम्रो भाइ एकदमै मेहनती।
thank you very much.
भाइ आउनु।
Okay okay.
ल।